चालु आर्थिक वर्षको पहिलो 2 महिनामा निर्यात व्यापारमा भने उल्लेख्य वृद्धि भएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा 18 अर्ब 50 करोड 18 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 25.87 प्रतिशतले बढी हो। उक्त आर्थिक वर्षको 2 महिनामा 14 अर्ब 69 करोड 90 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको तथ्याङ्क छ। तथ्याङ्क अनुसार आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालको व्यापार घाटा समेत सच्चिन थालेको संकेत देखिएको छ। यस अवधिमा कुल व्यापार घाटा 2 खर्ब 11 अर्ब 18 लाख रुपैयाँ बराबरको रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 2 महिनामा व्यापार घाटा 3.05 प्रतिशतले कम भएको छ। उक्त आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 17 अर्ब 64 करोड रुपैयाँ बराबरको व्यापार घाटा थियो। यस वर्ष क्रमशः निर्यात वृद्धि र आयातमा भएको संकुचनले व्यापार घाटा न्यूनीकरणको संकेत देखिएको हो। 2 महिनाको अवधिमा कुल वैदेशिक व्यापार भने 2 खर्ब 48 अर्ब 55 लाख रुपैयाँ बराबरको भएको छ। नेपालको कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा समेत देखिने गरी वृद्धि भएको छ। तथ्याङ्क अनुसार यस वर्ष 2 महिनाको अवधिमा कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 7.5% रहँदा आयातको हिस्सा 92.5% रहेको छ। अघिल्लो वर्षको तुलनामा निर्यातको हिस्सामा 25.38 प्रतिशतको वृद्धि देखिएको छ। अघिल्लो आर्थिक वर्षमा निर्यातको हिस्सा मात्र 5.9% रहँदा आयातको हिस्सा 94.1% रहेको थियो। नेपालको कुल 116 भन्दा बढी देशसँग वैदेशिक व्यापार रहेको छ। त्यसमध्ये सबैभन्दा ठूलो हिस्सा भारत र चीनसँग रहेको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा भारतबाट 1 खर्ब 43 अर्ब 23 करोड रुपैयाँ बराबरका सामान भित्रदा भारततर्फ 12 अर्ब 15 करोड रुपैयाँ बराबरको सामान निर्यात भएको छ। चीनबाट 40 अर्ब 56 करोड 37 लाख रुपैयाँ बराबरको सामान आयात भएको छ भने 29 करोड 4 लाख रुपैयाँ बराबरको वस्तु मात्र निर्यात भएको छ। चालु आर्थिक वर्षको पहिलो महिनाबाटै आयात घट्ने र निर्यात बढ्ने क्रम सुरु भएको छ।